एकचोटि यो फोटोमा हेर्नुहोस् त, यो फोटोमा बालेन शाह र अहिलेको हाम्रो प्रधानमन्त्री सुशीला कार्कीजीको फोटो राखिएको छ। जापानको पत्रिकामा छापिएको उहाँहरूको फोटो हो। अब नेपालको बारेमा जापानको न्युज पेपरले के लेखेको छ त भन्ने बारेमा आज म तपाईहरुलाई प्रस्तुत गर्नको लागि उपस्थित भएको छु। मैले तपाईहरुलाई यहाँ लेखेका कुराहरू सकेसम्म बुझाउने प्रयास गरेको छु। एकपटक ध्यान दिएर सुनिदिनु होला नेपालको बारेमा कस्तो लेखेको छ भनेर। हाल नेपालमा देखिएको ठूलो राजनीतिक आन्दोलनलाई जापानी सञ्चार माध्यमहरूले जेठ पुस्ताको विद्रोह भनेर उल्लेख गरेका छन्। मुख्यतया 1990 को दशकपछि जन्मिएका युवाहरू, जसलाई सामान्यतया जेनजी पुस्ता भनिन्छ, उनीहरूले पुरानो राजनीतिक नेतृत्व र प्रणालीलाई असन्तोष जनाउँदै सडकमा उत्रिएका छन्। यो आन्दोलनको जरा लामो समयदेखि देशमा जमेको भ्रष्टाचार, वंशवाद, राजनीति र पुरानो दलहरूको असफलतामा रहेको छ। विगत केही वर्षदेखि बेरोजगारी तीव्र बढिरहेको छ। विशेष गरी 15 देखि 24 वर्षका युवाहरूमा बेरोजगारीको दर 20% भन्दा बढी पुगेको तथ्य समाचारमा उल्लेख गरिएको छ। यही असन्तुष्टि अहिले आन्दोलनको मुख्य शक्ति बनेको छ भनेर छापिएको छ। अस्थायी सरकार गठन गर्ने क्रममा शीर्ष पदका लागि वंशवादी नेताहरूलाई प्राथमिकतामा राखिएको समाचारमा उल्लेख छ। यसले युवाहरूमा ठूलो असन्तोष थपेको छ। उनीहरू पुरानो शैलीका नेताहरू होइन, नयाँ पुस्ताबाट आएको नेतृत्व देख्न चाहन्छन्। त्यसमध्ये एक चर्चित प्रस्तावित नेतामा पूर्व महिला प्रधान न्यायाधीश र अर्कोतर्फ चर्चित र्याप गायक नगर प्रमुखलाई उदाहरणका रूपमा प्रस्तुत गरिएको छ। यो कुरा नै आन्दोलनलाई झन चर्काउने खालको बनेको छ। नेपाल दक्षिण एसियाको अवस्था कस्तो छ त भनेर पनि छापेको छ। समाचारमा नेपाललाई दक्षिण एसियाकै सबैभन्दा गरिब देश भनेर चिनाइएको छ। छिमेकी भारत, चीन, बङ्गलादेश र श्रीलङ्कासँग तुलना गर्दा नेपालको प्रति व्यक्ति आय सबैभन्दा तल छ। प्रकाशित तथ्याङ्क अनुसार नेपालमा प्रति व्यक्ति जीडीपी छिमेकी मुलुकहरूको तुलनामा निकै कम छ। यसले युवाहरूमा रोजगारीको अवसर नपाएर विदेश पलायन हुनुपर्ने बाध्यता देखिएको छ। जेठ पुस्ताका युवाहरूमा सामाजिक सञ्जाल मार्फत सङ्गठित भई आन्दोलनमा उत्रिएका छन्। उनीहरू लोकतन्त्र, पारदर्शिता र अवसरको खोजीमा छन्। पुराना नेताहरूको चलनचल्ती र भ्रष्टाचारले उनीहरूलाई सडकमा आउन बाध्य बनाएको समाचारमा प्रष्ट देखाइएको छ। यो समाचारले नेपाल अहिले ठूलो राजनीतिक मोडमा रहेको चित्रण गरेको छ। आर्थिक सङ्कट, उच्च बेरोजगारी, भ्रष्टाचार र वंशवादी नेतृत्वप्रति युवाहरूको असन्तोष अब विद्रोहमा परिणत भएको छ। जापानी मिडियाहरूले यसलाई जेठ पुस्ताको विद्रोह भनेर नाम दिएका छन्, जसले नेपालमा नयाँ राजनीतिक नेतृत्वको मागलाई अन्तर्राष्ट्रिय स्तरमा पनि उजागर गरेको छ भनेर जापानको सञ्चार माध्यम, विशेष गरेर न्युज पेपरमा लेखिएको कुरा म तपाईहरुलाई प्रस्तुत गरेँ।